हेलो गाइज, नमस्ते। म आज चाहिँ मेरो आफ्नो सन्तानहरू भेट्न जाँदैछु। मेरो आफ्नो सन्तान चाहिँ यो 1952मा चाहिँ छुटेको मेरो एउटा फ्यामिली, मेरो आमाको बुवाको आफ्नै कान्छी बहिनी चाहिँ कालिम्पोङमा चाहिँ विवाह भएको रहेछ। अनि यो विवाह भएको चाहिँ 1963 या यस्तोमै भएको रहेछ। अनि हाम्रो बाजे चाहिँ धनबहादुर तामाङ भन्ने रहेछ। अनि यो हाम्रो माम रहेछ धनमाया तामाङ। मामको नाम चाहिँ हाम्रो बाजेको कान्छी बहिनी धनमाया तामाङ। हाम्रो बाजेको नाम चाहिँ धनबहादुर तामाङ। 1952मा चाहिँ हाम्रो यो पेसोक यो टिस्टाको जुन बाटो छ दार्जिलिङको, यो बाटो चाहिँ बाटोको चाहिँ नाइके चाहिँ मेरो यो धनबहादुर तामाङ भन्ने मेरो बाजे चाहिँ नाइके हुनुहुन्थ्यो अरे। पेसोकको बाटो त्यो वाल जति पनि लगाएको छ त्यो चाहिँ मेरो बाजे हुनुहुन्थ्यो अरे, धनबहादुर तामाङ भन्ने। म आज चाहिँ त्यो बाजेको कान्छी बहिनी धनमाया तामाङ भन्ने जग्गामा चाहिँ म जाँदैछु अहिले।
तिमीलाई त होटिन पिन्तानम है।
हेलो गाइज, आज चाहिँ यहाँ हामी कालिम्पोङतिर जाँदैछु।
एउटा अनुहार चाहिँ
मेरो ठुलो छोरा हो यो चाहिँ, ठुलो छोरा गाडी कुदाउने, त्यहाँ पछाडि चाहिँ माम, मेरो आमा, यहाँ छोराको चाहिँ माम, अनि यता बुहारी, दुईजना बुहारी, माइली बुहारी, कान्छी बुहारी, कान्छो छोरा उता। हाम्रो घरको फ्यामिली चाहिँ एकदम कालिम्पोङ जाँदैछु। कालिम्पोङमा चाहिँ हाम्रो बहुत साल बादमा हाम्रो आमै, हाम्रो मम्मी चाहिँ अब 2-3 सालको हुने बेलामा चाहिँ हाम्रो माम चाहिँ कालिम्पोङमा विवाह भएको रहेछ। हामीलाई थाहा थिएन। भनेपछि अब हाम्रो मम्मी नै यत्रो भएर अनि अब हामी नै अब हेर्नु न, अब नाति नातिनी, आमाकै नाति नातिनी भइसक्यो हो। अब बहुत साल बादमा चाहिँ अब मामलाई भेट्न जाँदैछु कालिम्पोङमा। हाम्रो 10 धारा भन्ने जग्गा छ अरे, 10 धारा भन्ने जग्गा।
खुसी लागिरहेछ, खुसी लागिरहेछ, रक्सी खान मन लागिरहेछ, मासु रक्सी खान मन लागिरहेछ,
बहुत खुसी लागिरहेको छ। अरूभन्दा नि आमालाई चाहिँ आनीलाई, मेरो आमाको चाहिँ आफ्नै आनी हो फुपू, उहाँलाई भेट्न चाहिँ जाँदैछु।
एकदम खुसी लागिरहेछ।
धेरै सालपछि भेट्नु पाउँछ।
धेरै साल। अनि आमाको चाहिँ नाति, नाति केटा, मेरो चाहिँ छोरा।
मासु र रक्सी खान पाउँछ।
जाँदैछु हामी।
मैले त मिक्स पो भनेको थिएँ त हौ, चिकनै छैन यहाँ त।
पिन्देसम्म
उ त्यो पानी रहेछ, हात धुन त्यो गर्ने, हामी चाहिँ धुँदै गर्ने है।
किन?
चम्ची त नानी तैँले किन हात यसरी खाएको? डल्लै लुगा मैले बनायो। बिर्ले मुठी होला चम्चीको काम हो। चम्ची चलाउनु
ए ल तेरो यो बिडी खा।
लिनु।
खानै मन लागेन मलाई।
टुराइसकेछ।
सबै सकाएर चाहिँ है।
खान मन लागेन लास्टमा।
च्याङ अङ्कलको पनि बुद्धि त छैन है।
छैन भाइ, छैन, के
छैन छैन, एक पैसाको पनि छैन। नानी यत्रो ठुलो भइसक्यो।
नानी भन्दै नहुने है। खान्दिनँ। भयो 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 भयो।
मेरो बुद्धि छैन भाइ, अब ऋण तिर्नु बाँकी छ।
ऋण होइन, तपाईँ यसो गर्नु कि तपाईँ गाडी बेच्नु होइन, अनि कुम्फू कराते क्लास खोल्नु होइन। बाबा तपाईँ चाहिँ गाडी बेचिदिनु, टक्क गायक बन्नु त्यहाँदेखिको चाहिँ। ल हेर्नु पर्दैन घर त।
माम चाहिँ
खाली बेची सियोको व्यापार भने जस्तो पो ल भाइ।
अन्त अब त घरले जाँदा डाँडले आइज भन्ने बेलामा के गर्नु है?
ममता आठी बुद्धि दिए होइन। गीत गाउँदा यसो यस्तो नयाँ थाल्छ अलिअलि।
बजारमा मेरो मङ्गलै हेर्छ त यो दिन
अघि सागर लियो भने त होइन यो दिन थाहा त। भीमको त्यही हो भीमको।
यहाँ चाहिँ के हो आमा, चार भन्नु थियो त चार दाम आठ दाम 12 दाम दिएको नि, 12 दाम चाहिँ आधा तिम्रो आमा।
बाह्रवटा दाम किन त?
त्यसङ त्यो जुङ्गाले माइती हाँस्याउने विषय चाहिँ खेला खेबासे माइती ढुसिरम त चाहिँ खेला हो चाहिँ होजा लगे बिसिरम चिम कि हे मैले कुरो बुझेको
आएन आएन आएन। बाँकी दाम चाहिँ तिक बिसमी आइदा जिम्मा पिन भएन पहिला आइदा फलानालाई
आयो। हामी
चार दाम आठ दाम 12 दाम
मोक्तानला जाने हो त। म त ऊ बक्सिङ खेबला उनी स्वर हान का म हो त मासे पाङ मुला फेरि हो त टुन्डे हे प्यार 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 किङ मुला
यहाँ यो त यहाँ भाइ एकछिन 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 भन्नु
हो त। बाँकी दाम चाहिँ तिक बिसमी अझै निसे।
ए तेरिका
चाहिँ क्या बाँकी चाहिँ
रिङसाल चाहिँ बाँकी हो चाहिँ पहिला नि थाहा भयो यहीँ पनि।
इटे ब्रान्ड इटे इटे लु इजा लु यहाँ यहाँ पख्ने यता आई न्याल त नु हातै यहाँ रे इजा थाहा बाँकी दाम दियो चाहिँ मासु के भन्छ तिम्रो बिसम लिसँग अब बिगेला यहाँ माइती महँगा दे हातामी बिसम चाहिँ मासु चाहिँ अर्को माइती घिक चुङ छिरम थेलनहरू बिग्रे याङलान अब यहाँ ग्याबा यहाँलाई न्याउचेला चाहिँ अब बिग्रे एउटा उदाहरण दिन्छ होसन चुङ छिरम चाहिँ
होसम फेरि पहिला पहिला प्रश्न त ठिक दिछ नि आज
आँखा घोट्छ भने अहिले मैले स्ट्रङ फेरि
खानालाई मिठो चिनी झ्याउला त्यसलाई
तामाङ
च्याङ भयो क्या, च्याङ भयो। खेत थेबाए पनि होइन, पाराङ पनि होइन, आई च्याङ भयो।
पाराङ भनेको चाहिँ के हो? बिचको
पाराङ भयो जेठा, थेबा, पाराङ, माइला, साइला, काइला भनेको जस्तो क्या।
सागरमा आमा
डढेलो निसे होइन, त्यो लगाएको डढेलो लगाएको यहाँ। डढेलो चाहिँ किन लाग्छ भन्नु त, त्यो डढेलोको जुन चाहिँ त्यो डर छ यस्तोहरू हुन्छ नि, त्यहाँपछि चाहिँ यिनीहरूको त्यो पाउँछ क्या मल, मल पाएपछि चाहिँ झनै राम्ररी ग्रो हुन्छ। त्यही भएर मान्छेले डराउँछ। उयो माथि
तामाङ चाहिँ यहाँ चाहिँ 18
खरानी भएर है।
उयो यस्तो खरानी भयो।
जातला ताबा चाहिँ पहिला सुरु चाहिँ 18 थरला चाहिँ के हो यहाँमा
18 त 4 4
18 थरला तामाङ 18 थर घ्याम्से चाहिँ छुट दियो स्वागी दाजुभाइहरू के
चार धन छोची खजी भाइ रोमन खनी है
4 4वटा बिहामा चाहिँ
चार धन छोची खजी।
झन् अर्को 11वटा त चिम इटी मुजी झिम्बा त झि चुबा त झि गाँते त
आइन्दा
बुझ्नु भएन बाबा?
होइन।
बाबा बाबा
होइन
होइन रेस्टुरेन्ट गएको थिएँ मलाई।
बाबा
चाहिँ पुर्खा
Pesok tea garden, Pesok tea garden.
त पुर्खा जुकुन चाहिँ व्यापारी गोडारी ब्राबा सैनिक हो क्या।
नेपालीमा भन्नु पऱ्यो क्या।
हामी नेपाली खाबेलीको नि अब बिग्ले यहाँलाई जुजु म्याजु चाहिँ म्याउ खानु टिबेटलाई चाहिँ चोर रङबा बेली चाहिँ व्यवसाय गर्दा बिसिरम म छैन दुई दिन नि यी चाहिँ नेपाल बिसिरम छुट
यहाँनिर अब हामी जुत्ता किन्ने कार्यक्रमहरू चल्दैछ।
ठिक छ,
खै आशिष, आशिष खै यहाँ बस न। ठिकै छ त्यो लुज कस्तो छ हेर त उरी, लुज हेर त्यो ठिकै छ।
ठिकै छ, ठिकै छ। तिर्खो त छोरा।
यहाँनिर अब जुत्ता यहाँ मलाई एउटा लियो, आमालाई लिँदैछ, यहाँ नानीलाई भयो एउटा, यसलाई आशिषलाई एउटा जुत्ता।
खोल्नु पर्दो रहेछ।
के
माथि चाँडो हुन्छ त्यही भएर लाखो
आशिष यहाँ खै जुत्ता ठिक छ? खै सिधा ल मलाई पनि यो लियो, ल ठिकै छ।
नानीले ठिकै भेटेको होला।
भयो कान्छी ट्राई लग्यो
आमाले यो ठिक छ? आमा
ठिकै छ, माछा चाहिँ लाउनु भएन। खोल
को हो?
यस्तो खालको जुत्ता हेरेर देखाइदिनु त दाजु।
यहाँ टिस्टा हुँदै जाँदैछु, टिस्टाको ब्रिज हो यो चाहिँ,
यो चाहिँ माछा धेरै पाउँछ क्या।
यो हो टिस्टा नदी भएर हामी चाहिँ कालिम्पोङ पुग्न लागेको छौँ।
मान्छे आउँछ माछाले
भर्खर यहाँ सुजहरू किन्यो, सुज चप्लीहरू। त्यहाँबाट चाहिँ अब डाइरेक्ट हामी चाहिँ अब हाम्रो बज्यू भएकोमा जाँदैछु।
सागतिर घाँटी दिनु थियो घाँटी छ। सागतिर म्यापीमा
लोकल म्याप हो लोकल।
योमा तिमी त भुवा रे।
टाइम टाइम स्योर भएको त म
त्यसै सानो ग्याउ परेर के गर्नु?
अगाडि हुन, अगाडि अगाडि।
ल टिस्टा ब्रिजमा आइपुग्यो छोरा, यहाँनिर ल किन्नुपर्छ, यहीँ किन्नुपर्छ लाटा पक यहाँनिर
एप्पलहरू हुन्छ सबै।
नेपालहरू चाहिँ हुँदैन,
एप्पल हुन्छ ल, माथि हाल्ने त एप्पल चाहिँ तल किन्ने होइन।
तर यहाँ त मङ्गोली छ क्या चाहिँ।
रोनिसलाई त थाहा छ है।
ए बचाओ मुझे बचाओ।
वाटरमेलन रहेछ, वाटरमेलन
त्यस्तो गरेर नछोड न ल।
वाटरमेलन भन्ने
17 किलोमिटर कालिम्पोङ हो कि यहाँबाट?
ए 17 किलो मात्र, ए मात्रै
किलोमिटर हौ, कहाँ उकालो
कुन चाहिँ उकालो हो कि ओह्रालो?
एउटै बाटो त हो, कहाँ त यो बाटो यो बाटो हो, यो सानो ब्रिज छ त्यति खालि हो।
यहाँ धर्का देखाइरहेको छ।
त्यति मात्रै।
यहाँबाट अलि अगाडि गएपछि दामी है
अँ त नि क्या।
कालिम्पोङ भन्ने बाटो
ल यो अब कालिम्पोङको बाटो, यही हो कालिम्पोङको बाटो।
यसो होइन धेरै।
मैले लाइट दिएको त तिनीहरूले त्यही भएर रोकेको।
राम्री चलाउनेहरू छ भने रोकै केटा।
अङ्कल छ पछाडि।
पछाडि हालिदिन्छु है, पछाडि हालिदिन्छु है म। पछाडि सिट खाली छ होइन? बाबाले यहाँ एउटा, पछाडि एउटा है।
त्यो आर्मीको क्याम्प यति हो, आर्मीको क्याम्प चाहिँ के भन्नु सागर।
एउटा दुईटा।
सबै काम गर, कालिम्पोङबाट आउने गाडीलाई चाहिँ भुलेर पनि त्यो नगर है सागर।
के
ओभरटेक
ओ कालिम्पोङ सहर आइपुग्यो हामी चाहिँ यहाँनिर हो। कालिम्पोङ बजार, कालिम्पोङ बजार आ चुका है।
लास्टको फेरि
ए कालिम्पोङ बजार आइपुग्यो, बस स्ट्यान्ड यो। अब यहाँबाट बागधारा भन्ने हाम्रो बज्यूको घर, मेरो मम्मीको चाहिँ आनी,
के भयो त?
त्यो
मेरो मम्मीको चाहिँ आनी।
के भएको यो सडन यहाँबाट पो झम्टिन आउँदो रहेछ मेरो भाइलाई त।
यो ग्रिन घरबाट चाहिँ राइट साइड ओह्रालो झर्नुपर्छ भनेको छ ट्राफिकले सोध्ने बेलामा।
के गर्छ यो त नगर न।
यो बाटो होइन रहेछ, यो बाटो रहेछ।
बडा बडा अलिकति
यहाँ खेल्नु लाग्छ है सर।
बाटो एकदम सानो रहेछ बाटो चाहिँ हो।
अलि साइड गर्नु न।
त्यहाँनिर स्पिड छ छोरा।
यहाँबाट तलबाट चाहिँ दाहिने हेरे सानो
बहुत गाह्रो बाटो रहेछ यो चाहिँ, बागधारा भन्ने बाटो। यहाँबाट नि कता फेरि?
दाहिने दाहिने।
यहाँबाट पनि दाहिने
ए यहाँबाट राइट साइड रहेछ। आमा बाटो त
बाघधारा जाने बाटो यो होइन? Thank you. यो मेरोमा कता जाने?
गाडीबाट ओर्लेर चाहिँ हामी चाहिँ यहाँ जाँदैछु बज्यू घर। अब हामी त जन्मेको पनि थिएन। अब आमा, हाम्रो आमा 1.5-2 सालको हुने बेलामा चाहिँ हाम्रो माम चाहिँ कालिम्पोङमा बिहे भएको अरे। ए ठुली नै छ। के भयो तिमीलाई चाहिँ? ए यो घर जस्तो लाग्यो। ल माम, ल कतिजना छ? ल हाम्रो माम। हजुर हुन्छ मामा।
छोरा कान्छा छोरा, यहाँ बुहारी मेरो मिसेस, यहाँ मेरो माइला छोरा, जेठा छोरा काममा छ, कान्छा छोरा बिमारी छ। उहाँको मिसेस, उहाँ तपाईँको चाहिँ के हो?
उसले चाहिँ मामा चाहिँ
माइला साइला, माइला साइला।
मनबहादुरको होइन, धनबहादुरको। हजुर हजुर। अनि मैले पनि कति मागेको, मान्दै नमानेको। अनि अस्ति त्यहाँ किरियामा भेटेछ माइलाले यहाँ भाइहरूलाई, अनि त्यहाँबाट चाहिँ अनि हेर्न जाने म बिरामी यत्तिकै थियो, अनि यिनीहरू लिनु गएको कान्छा र दुईजना। हजुर, उनीहरूको गाडी लगेर गएको।
यहीँ थियो।
यिनीहरू त यहीँ हो नि। त्यो माइला आएको त झन्डै 9-10 वर्ष भइसक्यो होला दार्जिलिङ आएको।
यिनीहरू तिनजनाले चाहिँ यिनीहरूको त्यो चाहिँ ठुलो है, यहीमा स्याप्प हामीले त अहिलेसम्म भेटेकै छैन।
यहाँ बाजे
बहिनी
हो।
थुप्रो भयो नि परबाट आएको। अनि धर्म दाइ जितबहादुर जेठा, मनबहादुर माइला, यसको बाउ कान्छा।
तिन भाइ। माइला कान्छा।
अनि तिनवटा छोरा जन्मिने बित्तिमै त अनि
उसको बाउ, उसको बाउ भन्दैछ त,
तिन भाइ।
होइन, आँखी चाहिँ गाडी आँखी त दुइटा होइन,
बाजे दुईवटा त हो त।
त्यही त बाजे सोधेको भने सानो
होइन, मामलाई सबै थाहा छ नि बाजेको त। दुई दाजुभाइ त हो उहाँको
बाजे हो।
उहाँको बाउ भन्दैछ त, उहाँको बाउ चाहिँ
दाजुभाइ।
उहाँको चाहिँ माइलापट्टिको चाहिँ कान्छा, कान्छा कि माथि कान्छा
कान्छा छोरा।
को चाहिँ?
तपाईँको मामाको चाहिँ कान्छा छोराको चाहिँ छोरी हो।
ए मामा फुपूको छोरी बिहा गरेको, फुपू मामाको छोरी बिहा गरेको भनेपछि
हजुर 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 हजुर। उनीहरू हामीले बिहा गर्ने होइन, उनीहरू आफू आफै मन पर्दो पर्दो भएर आएको। अब
स्कुल ड्रेसमै आएको।
त्यही त भन्नु पर्दाखेरि चाहिँ पहिला चलेको यहाँ पनि, उहिले यहाँ पनि पार्वती तिरियसमै मामा चाहिँ यहाँ चाहिँ बन्द गर्यो, तर अब चल्ने चाहिँ चल्थ्यो अब यहाँ पनि।
यहाँ बाहिर
अनि तपाईँको जेठा दाइ मात्रै गाउँमा बढी खाने, तपाईँको माइली भरै नि
हेलो हजुर भन्नु।
नागार्जुन चाहिँ कुन चाहिँ भयो माइली?
जेठी जेठी।
जेठी हो नि?
ए ल ल ल
आऊ जेठी त चरीकोट होइन?
होइन, माइली चाहिँ चरीकोट तलब लामाको छोराले पुगेको।
राम्रोसित जानु ल, पुगेर फोन गर्नु।
अनि फेरि त्यहाँबाट डिभोर्स गरेर अनि ऊ त रामेछाप पुगेको, असैले पुगेको।
ल ल ल ल ल मिलाएर पारा मिलाएर आउनु बादमा, अनि बस्ने गरी आउनु ल।
अनि रामेछापबाट अनि जेठी श्रीमती रामेछापै राखेछ।
भाडा त बस 110 हो, 130 हो।
अनि माथिल्ली चाहिँ कान्छी भयो। अनि कान्छीलाई चाहिँ उसले चाहिँ सिन्धुलीमा जग्गा किनेर राखेको छ।
ए होइन, त्यो स्टेट बसमा चाहिँ 110 हो।
अनि भेला बितिसकेपछि चाहिँ काठमाडौँतिर गएर होटल थाप्ने त्यो गर्ने गरेर अहिले चाहिँ उसमा काठमाडौँमा पाँचतला घर बनाउनु भएको छ।
प्राइभेटमा चाहिँ 130 हो। ल ल ल ल।
माथितिर चाहिँ छोराहरू सबै विदेश छ।
ए
कान्छी छोरी चाहिँ क्यानाडामा छ। अब कान्छी छोरी र कान्छा छोराको बिहा गर्नु छ।
जितबहादुर चाहिँ यहाँ आयो।
आयो। अब मनबहादुर पनि यहीँ बस्थ्यो त पहिला त बढी, अहिले पो गाउँमा छ त।
मनबहादुर जितबहादुर धनबहादुर चाहिँ पाहाडमा छ।
अनि धनबहादुर, धनबहादुर पार्नु उसको बन्द अवस्था छ।
मानबहादुर चाहिँ यतै होइन बस्छ होइन?
यतै बस्ने, कहिले गाउँमा जाने छ। अहिले चाहिँ गाउँमै बस्नु हुँदो रहेछ। अनि छोरी पनि कान्छी छोरी चाहिँ वचर गर्नु बस्नुहुन्छ, बाउलाई चार गर्नु भनेर। कान्छी चाहिँ
अनि धनबहादुर मानबहादुर अहिले यतै छ भन्थ्यो झन्।
यतै थियो, आउने जाने आउने जाने गर्नु हुँदो रहेछ दाइ चाहिँ।
ठुलो घर बनायो भन्थ्यो। खोइ त जितबहादुरको मानबहादुरको नानीहरू मानबहादुर पनि लिएर आउनु पर्दैन भन्दै थियो।
यहाँ बस्नु, यहाँ बगाउनुहोस्, बगाउनुहोस्।
उनीहरू कहाँ कहाँ के कहाँ कहाँ गयो फर्किनु भन्दै थियो, मलाई ढिलो भइसक्यो म त आयो भन्दै थियो।
बढी खाने दाइ, नखानु भन्दा नमान्ने।
अन्त भोलि पछि भ्यायो भने चाहिँ ल्याइदिन्छु नि भन्दै थियो। कहाँ हुन्छ अब ड्युटी जानु पनि भ्याउँदैन।
मनबहादुर दाइ आउनुभएको छैन?
मनबहादुर आएको छैन, आएको छैन, आएको छैन, उसले एकखेप पनि आएको छैन।
तेरो माइली फुपू अनलाइनमा छ कि हेर त, फोन त अचम्म लाग्छ कुमारलाई।
जितबहादुर चाहिँ आयो।
ओहो, यो पो पुगेछ फुपू। हजुर,
कहिले फर्किने?
अरूहरू नजाने नपठाउने भन्छ। म मेरो गाउँमा आलु रोपी सबै गरेर आएको छु।
छोरा नजानु भने बस्नु न अन्त किन जाँदैन? चौराचौर गाउँ बस्यो होइन, खर्चखेरि गयो नि।
ए अर्जुन जोजोहरू भनेकोमा।
अर्जुन अर्जुन
त्यो साइड सिँढीको माथिपट्टि क्या, त्यो के अरे उयोमा
मानबहादुरको छोरा
के अरे त्यो जिमहरूको पल्लोपट्टि बस्छ नि।
अनि अर्जुन जोजोको मिसेस पनि खस्नुभयो फेरि भएको अहिलेको चाहिँ सेकेन्ड बिहा गर्नुभएको।
ए हो र
झ्याकुको ल्याएको थियो।
त्यो नानीले अहिले हेर्छ
दिदीबहिनी नै हो कुमारको र त्यो अर्जुनको श्रीमती
कुमार पनि पाहाडबाटै ल्याएको नि।
पाहाडमा दिदीबहिनी नै हो।
कुमार भनेको चाहिँ हाम्रो जितबहादुर
जेठो।
त्यो नातिको चाहिँ दिदीबहिनी, त्यो अर्जुनको।
हजुर
तपाईँहरू चाहिँ कहाँ अरे पहाड?
म चाहिँ चोरकोटभन्दा अलिकति यता, चोरकोटबाट
हजुर
ललितको बाउ भनेको बाउ को हो? ललितको बाउ को हो?
एउटै गाउँ, एउटै गाउँ हो।
एउटै गाउँ रे, एउटै गाउँ।
कहाँनिर हो त्यो चाहिँ हाम्रो आपाको चाहिँ?
अनि बोकानेमा ऊ ललितको बुबालाई थाहा छ।
गोकर्णेमा?
हजुर हजुर। अनि हाम्रो ललितको दोलखा जिल्लै हो, त्यहाँ
त्यो दोलखा जिल्लै पर्यो। आमाहरूको पनि दोलखा जिल्लै पर्यो।
दोलखा जिल्लै हो त्यहाँ।
आमाको चाहिँ अहिले आमाको चाहिँ को को छ अब सन्तान त्यहाँ उता?
अब आमाको सन्तान त उता त त्यही
को छ र माइली?
माइली पनि बितिहाल्यो, जेठी बितिहाल्यो, धनबहादुर छ।
ए अँ
अनि कुमारको केटीकेटी छ नि, मेरो दाइको छोरछोरी, छोरोहरू चार भाइ छ।
अँ कुमार, अँ अँ कुमार
होइन होइन, आमाको मेन चाहिँ को छ आमाको अहिले फिलहाल?
होइन आमाको मेन त अब कोही छैन, छैन छैन, खस्यो।
आमाको दाजुहरू पनि खस्यो,
छैन नि।
दिदीबहिनी दुइटा पनि बित्नुभयो, माइली फुपू पनि बित्नुभयो, जेठी फुपू पनि बित्नुभयो।
बित्नु भयो। ए
माइली फुपू पनि न्यागल पुगेको थियो है अनि
भनेपछि आमाको अब कोही छैन।
कोही छैन।
छैन छैन।
अब रहेको चाहिँ तपाईँहरू अब जस्तो अब उहाँको दाजुको छोरी, दिदीको छोरी।
हजुर हजुर। अनि हाम्रो सन्तानको चाहिँ अब जेठा बारो भने पनि बाउ भने पनि आमा खलक भने पनि बाउ खलक भने पनि यहाँ फुपू पर्थ्यो। यहाँ नि म चाहिँ म अरू कहीँ नघुम मलाई होइन, म अब आएँ मेरो फुपूहरूसँग भेट न।
तपाईँले चाहिँ उता पाहाडमा भेटेको
सानो सानो यति यत्रो थियो होला हामीलाई। हजुरको मैले त आनी त देखेको होइन, हजुरको बुबाले चाहिँ यसरी दारी दलिन्थ्यो हामीमा सानो सानो हुँदाखेरि उता दिलढुङ्गामा।
अन्त?
अनि यो फुपू चाहिँ उता कहिले नआए पनि हुने नि भन्थ्यो कि हामी चाहिँ। दारी दल्ने, माया गर्ने, बोक्ने, अनि दारी दल्ने, यो फुपू चाहिँ उता कहिले नआए पनि हुने, किन आउनुभयो होला हाम्रो घरमा भन्थ्यो कि हामी सानो सानै अब केटीकेटी नै। अहिलेको जस्तो बाटो केटीकेटी नहुने अब त्यतिखेर त एउटा मान्छेले डेली बजार आयो भने लुक्थ्यो घरभित्र।
अँ
भरेनीहरू त यत्रो बुढी बुढी भइसकेको छ। आमा त भाग्यमानी रहेछ त, सबै बितिसकेछ। तपाईँ त रहेछ त अन्त स्टिल।
त्यही त सबैजना गएपछि म मात्रै
एउटा सुख र दुःख। हजुर कति सालको?
म त अब यहाँ इङ्ग्लिसमा अब नेपाल त आउँदैन मलाई, इङ्ग्लिसको चाहिँ 75 हो।
अच्छा, मभन्दा दाइ भयो।
भनिदेऊ त, तिमीहरूले त बुझ्छ नि।
50 साल भनेपछि तपाईँभन्दा उहाँ झन्डै 11-12 सालको चाहिँ कान्छा हुनुहुँदो रहेछ।
म त 62 साल भयो, म 50 वर्षको हो।
हजुर, म 22 सालको।
उसको छोरी छ एउटा।
तपाईँकै माइली दिदीको छोरी बिहा।
ए माइली हो।
हजुर।
जन्मेको होला थाहा छैन भन्छ, कहिले जन्मेको थाहा छैन, कसरी खोज्नु अन्त अब?
योभन्दा
अन्धामा धुन्दामा खोजेर फाइदा होइन।
आयो
रहेछ त अन्त, त्यति घन्टीहरू के छ त के को छ त?
अनि यहाँ नानी घुम्न आयो होइन,
आयो आयो,
हजुर।
उनीहरू त उहिले पहिलादेखि आएको होला।
अनि घुम्न आएर तपाईँको नानीहरू घुम्न आउनुभयो,
अन्त किन नआएको यहाँ?
भेट्यो भेट्यो
एकखेप आएको छैन कालिम्पोङ।
भेट्नुभयो?
भेट्यो। मेरोमा बस्ती भेट्यो एकछिन
मिना नाना त आउनुहुन्छ नि त बडा जितबाट आएको मिना नाना त आउनु।
मिना नाना अहिले हिजो अस्ति आएको।
होइन होइन, भर्खरै भेट्न आएको, योभन्दा 10 वर्ष अगाडि।
जितबहादुर दाजु आउँदाखेरि जान्छु भन्दाखेरि चाहिँ मैले मरौमा जाँदाखेरि चाहिँ मैले जितबहादुर दाजुलाई भेट्दाखेरि चाहिँ घरमा आउनु यहाँ आमाले मेरो फुपूको भदै छ के छ भन्दैछ, तपाईँ
बेसी बेसी अस्ति माइली उनले पनि भेट्न आयो, आयो आयो दुईजना।
एउटा फुपूलाई पनि भेट्नु आउँदैन, मेरो भदै दार्जिलिङमा छ भन्छ, आमाले मलाई वाक्क लगाइसक्यो।
अस्ति त्यही किरियामा जाने बेलामा पो, कागझोरामा किरियामा जाने बेलामा पो हजुरहरूको फोन नम्बर लिएछ, मिनुले चिन्न जान गराएछ होइन,
मिनुले होइन,
मिना नानाले।
मिनाले।
भरेर राम्रै भएछ टिपेको त, आफ्नै मान्छेको टिपेछ त। यहाँ त अब को हो, अब मलाई के के भने चिनायो हो, भरे आफ्नै नानाको छोरा पो रहेछ। अब को हो भने हामी अब भेटेको पनि छैन। उहाँलाई पनि भेटेँ है, तपाईँलाई पनि देखेँ,
हजुर।
हाम्रै भाउजू भाइ मात्रै
उहाँलाई पनि देखेँ। अब राम्रो त त्यही रहेछ।
मिना नानाले चाहिँ यो चाहिँ मेरो कान्छाको छोरा छोरी भनेर चाहिँ मलाई चिनाउनु भएको थियो नि त नानाले।
हाम्रो भाइ हो नि त,
त्यो चाहिँ पछि चिनाउँदै फेरि।
हाम्रै भाउजू भाइ हो नि त।
अब त्यो त्यति दिनमा चिनाउँदै अब त्यो के माइन्डमा हाल्नु सक्छ, एकैचोटि त अब चिनाउँदा त होइन।
अब मैले नि चिन्दैन
भाउजूकै
अब
कि हो।
भाइ हो
यो चाहिँ स्पष्ट हुन्छ नि त, यसरी चिन्यो भने चाहिँ यो चाहिँ स्पष्ट भयो, छर्लङ्ग भन्ने। अब त्यो अस्ति मरामा अर्को नम्बर चाहिँ होइन,
होइन।
जितबहादुरको बाउको
कुन चाहिँ भाउजू फेरि तपाईँको?
अन्त हाम्रो भाउजू छ नि दार्जिलिङ आएको हो, उसको चाहिँ भाइ हो।
उसको चाहिँ ए भाउजूपट्टिको चाहिँ भाइ हो। अन्त अहिलेसम्म तपाईँले भन्दैन त।
बिहे चाहिँ
हाम्रै भाइ हो भनेर भन्यो मैले, भाउजूको भाइ
अलि निस्किँदैछ
सचिन आठे चाहिँ।
हो भनेर। आफ्नै
उनीहरू त अन्त तपाईँले त भन्थ्यो त उनीहरू त के अरे हाँसीलालको सन्तानहरू भन्थ्यो तपाईँले।
हो नि होइन, त्यो हाँसीलालको त हाँसीलालकै सन्तान हो नि त।
घ्याल्पेको सन्तान। हजुर, घ्याल्पे मेरो हजुर मावलाको हजुरबालाई चाहिँ यो ललितको बुबाको बाजेको नाम र हाम्रो बाजेको नाम चाहिँ घ्याल्पे भन्दो रहेछ।
घ्याल्पे घ्याल्पेकै छोरा हो ऊ।
हो, घ्याल्पेकै छोरा।
अँ
अनि फेरि तल्लोपट्टि पनि छ नि त्यो ललितको के अरे जितबहादुरको आफ्नै मामा चाहिँ, जितबहादुरको आफ्नै मामा त होइन नि त ललितको सन्तान त, हाम्रो आमा चाहिँ आफ्नै भयो होइन।
अँ आफ्नै भयो। अँ
अनि ऊ छ दुईजना मामा हुनुहुन्छ नि ललितहरूकै घर तल्लोपट्टि,
चिन्दैन।
हो, त्यो चाहिँ ऊ हाम्रो के अरे जितबारहरूको मामा के भन्थ्यो त्यो मामाहरूको नाम मैले बिर्सेँ।
दुई ठाउँमा राख्छौँ।
हो, त्यो मामाहरूको घर तल्लोपट्टि छ। म एकचोटि
मेरो चाहिँ नाना होइन भनेपछि
नाना तपाईँको यस्तो हो नि, तपाईँको मामाको छोरी,
मेरो मामाको छोरी हो। अन्त आमाको फुपू होइन ऊ, आमाको भदैनी।
भदैनी तपाईँको मामाको छोरी चाहिँ उहाँ होइन।
मामाको
अब म जस्तै मम्मी, अब मामाको छोरी आमा भइसकेपछि
हामी दिदीभाइ परेन नि त।
त्यो त तपाईँको दिदीभाइ पऱ्यो कि, तर जुन यस्तो हुन्छ कि जस्तै तपाईँको मामाको छोरी ए जस्तै
मामाको छोरी दिदीभाइ
ल्याएपछि चाहिँ तैँले त्यही कुरा गरेको हो।
होइन आमा, यस्तो कि हामी चाहिँ कसरी अलग हुँदै जान्छ भने हामी चाहिँ जिउसार यस्तो कि अब दुधसार भन्दा नि जिउसारबाट छुटिँदै जान्छ कि हाम्रो चाहिँ। अब हामी यता माम हुनुहुन्छ, माम दुधसारको साइनोले तपाईँले उहाँलाई दिदीभाइ पर्यो।
त्यही त भनेको।
तपाईँ जिउसारको साइनोले चाहिँ हामी फेरि काका भतिजहरू पर्दै जान्छ।
जिउ साइनोमा चाहिँ अहिले के रहेछ, नानीहरू चाहिँ के भयो अरे?
भतिज पऱ्यो, भतिज।
काका भतिजहरू पर्यो,
होइन के रे
छोराहरू पऱ्यो नि।
ग्याबा।
ग्याबा।
हजुर, जिम्बा, दाजुभाइ पर्यो, आगोहरू पर्यो।
अब म जिम्बा, हामी स्वाके भाइ पऱ्यो नि त। यताबाट चाहिँ अगुहरू पऱ्यो भन्नु चाहेको चाहिँ होइन। अब हाम्रो बिहाबारी चल्दैन नि त होइन।
चल्दैन।
उहाँले भन्नु चाहेको त अब यताबाट खुल्यो र यता बाउपट्टि ब्रेक गऱ्यो भने चाहिँ के हुन्छ, अब उहाँहरू ग्याबा हामी जिम्बा गरे फेरि भोलिको दिनमा अब यता यो चाहिँ कम्बिनेसन ग्याप गऱ्यो भने चाहिँ फेरि अब स्वाके भाइलाई फेरि यता सन्तानमा बाँड्यो भने त बिहाबारी भयो नि त हो।
जिम्बा।
अन्त वो चाहिँ त्यो चाहिँ ब्रेक गर्नु खोजेको उहाँले, यतापट्टि ब्रेक गरेर यता बाउको साइनो गऱ्यो भने चाहिँ हाम्रो माझ चाहिँ बिहाबारी चल्दैन होइन।
यस्तो जति पनि अब यहाँ अब जस्तै यहाँ
उहाँले भन्नु चाहेको थियो होइन।
खाने हो, खाने हो, चम्चाले खा न त, आ गर्नु त मामुले खुवाइदिनु।
काकाको एउटा नि, जस्तै हामीले चाहिँ हाम्रो चेलीहरू चाहिँ हाम्रो दुध साइनोपट्टिबाट फाटिँदै जाने हो। जस्तै अब यहाँ हामी भनेको
बुझ्यो बुझ्यो।
छोरी पनि खाने हुन्छ।
बाउको एउटा आङ त हो नि।
खास चाहिँ अब पहिलो चाहिँ खास चाहिँ अब दुधबाट हो नि त एक्चुली चाहिँ होइन, बाउपट्टिबाट त चिनेको त होइन नि त, आमापट्टिबाट हो नि त खास चाहिँ एक्चुली।
होइन, आमापट्टिबाट
अब त्यो चाहिँ हामीले त्यसलाई चाहिँ मेमोरीमा राखिराख्नु पऱ्यो हो। तर अब यहाँ घुमेर आउँदा चाहिँ के भयो, अब तपाईँहरू ग्याबा परेपछि प्रब्लम भयो नि त। अब ग्याबा, जिम्बा, वाइबा, रुम्बा होइन, त्यो चाहिँ फेरि स्वागे भाइ हो, यिनीहरूमा चाहिँ बिहाबारी चल्दैन।
दाजु ट्युबा स्वागे भाइ पऱ्यो, बिहाबाट चल्दैन
अन्त त्यहाँ चाहिँ फेरि यताबाट पहिलाको हो नि त।
हो, त्यो भयो।
ठिकै हो, ठिकै हो, उहाँको ठिकै हो।
अब हामीले
के
ए दिमले हालेर
अन्त भनेपछि भाइको अब मेरो छोरी भने मेरो दिदी भने बुझ्दैन अन्त
अब हामीलाई मलाई चिन्नुपर्छ, मलाई पो चिन्नुपर्छ।
मेरो दिदी बहिनी दिदी
होइन हो।
भदैनी मभन्दा उहाँ दिदी भयो।
भदैनी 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 दाजु।
अन्त ठुलो हो तिमी,
के भने 60 68 जस्तो पुग्यो त।
छोरा हो। यहाँ
आशिष
नातिहरू
यताबाट नाना पऱ्यो, उनीहरू भानिजहरू हो, फेरि उनीहरूको बाउ उयो रहेछ के अरे रुम्बा वाइबा ग्याबा रहेछ, त्यही अब यता फेरि दाजुभाइ पऱ्यो।
क्या भयो?
म ठुलो ठुलो भएछु म पनि।
आमाको चाहिँ छोरी हो, आमा तपाईँको छोरी है।
जेठी छोरी को नि को
मेरो चाहिँ को पर्छ? को हो नि?
दिदी अब
विदेश गइहाल्यो अब छोराले दिँदैन।
बोल्छ न
दिदी हुन्छ।
जेठी
तातो पानी सेवा मिठो रहेछ।
गाडी
तातो पनि खान्छ? खाने?
कार
मिक्स मास्टर छ के अरे शीतल?
खेले
मिक्सन अँ है, मिक्सन लागेको हौ।
अँ है, हेर ल, हेर ल, हेर।
खै बाबु यता हेर बाबु, हो रहेछ त हौ।
ऊ हो,
दाजु जम्ले भन्छ है मेरो नाति नाति
भङ्जी
त्यस्तो छ है मिक्सन। अघि मैले अघि झलक्क देखेको मिक्सन जस्तो लाग्यो, बोल्नु नि फेरि मजाले बोल्दो रहेछ हो।
मान्छे सोम सिधी सोम मुला माइली थिएन जेठी होइन उहाँ मुला हो त्यो।
यता हेर ल्याऊ। अँ मिक्सनै रहेछ।
ए जहाँ गए पनि यस्तै हो। आगो अस्ति काठमाडौँमा गएको, अब त्यहाँ बोजूको घरमा अब कहिले नगएको घरमा जाँदाखेरि पनि ऊ जत्रो जत्रो रहेछ।
अब यहाँको सन्तान
मम त म फोन छ।
मजाले भात खाऊ त फेरि फोन खेल्छ।
फोनै चाहिने
मम तातो
ए मामलाई
चाबा
आमा तपाईँलाई पानी दिनु।
ऊ त कान चोकिबस्छ फोन खेल्छ। खाँदैछ हौ।
बहिनी आउनु।
टोनिस।
कहाँ गयो फेरि?
खाना खाँदैन रहेछ उनीहरूले त, खै त्यति खायो। ऊ त झन् बोटुकामा नानीलाई थियो, त्यही बोटुका खायो।
खानै खाँदैन रहेछ।
भाँडै समेर दिएको हो त उनीहरूलाई नखाएको त झन् के गर्नु भाइ?
ल जा चाङबी हुन तामलान मुलेटी।
छाया काले भाँडे थिरमाइला छाया चाङखा दिम यामभुरी चिगुरो होङ्गा दिम। कोही कोही चरबोट चिबा।
फेरि
खेब खुइ then मुताला थिरमाइला जा then चाङ then मुताला।
बिमारी छ भने कसो सोध्नु?
नाम सरे।
बिमारी छ भने दबाईहरू लिएर
जा चाङ then मुला छा झामे छाया काले जम्मन बिहा लाजिन्छ
उहाँको मिसेस।
हाम्रो आमाको चाहिँ भदैहरू
होइन हौ, आमाको चाहिँ
भदैको चाहिँ ए भदैको नानीहरू। पहिला एकजना पहिला आउनु भएको थियो नि एकजना भदै।
जितबहादुर।
उसको
ऊ चाहिँ उनीहरूको सन्तान मात्रै पर्छ हो। आमाको चाहिँ अब दुईजना दाजुभाइ हो नि त। आमाको जेठा दाजुको सन्तान चाहिँ अहिले आएको छु, जेठा दाजुको छोरी कान्छी छोरी। ऊ चाहिँ माइला दाजुको छोरा हो, जितबहादुर माइला दाजुको। जस्तो अब म फुपसाङ र बुद्धिस्ट जस्तो म।
अब हामीले पहिला जितबहादुर अब तपाईँ हाम्रो दाजु बहिनी ए फोटो खिचिदिनु नि साँच्ची नै हौ।
दाजु।
आची
सबैजनाको बिचमा आमा जानु सक्छ?
किनभने खाबी के रहिने।
आमा फेरि अहिले बिमार भइरहेछ नि।
बुझे ज्या गाई म कर भन्ने त भ्याङ।
के मजाले बोलेको त आमाहरू हामी जान्दैन। के भयो?
भयो।
अलिकति यता
टल्किन्छ नि त।
ए मेरो मामालाका माम चाहिँ अब हाम्रो आमाको उमेर भयो 63, 63 साल भनेपछि आमा जन्मेकै थिएन अरे। अब मामको आनी चाहिँ यता विवाह भएको भनेपछि धेरै साल बादमा चाहिँ भेटेको। भनेपछि आमाको त अब यो एज भयो अहिले। आमा
बस्नु तपाईँ बस्नु, हामी छेउछेउमा बस्छ कि।
होइन होइन, तपाईँ बस्नु न, यहाँ म भिड उ गर्दैछु त। अब हाम्रो आमा जन्मेर छोरा भएर नाति भइसक्यो भनेपछि माम हेर्नुहोस् है अब यहाँनिर। पहिले अब हाम्रो आमा पनि जन्मेको थिएन अरे, त्यति बेला छुटेको बाजेहरूसँग।
मेरो बाउ र आमाले गोबर फाले जस्तो दिएको ठाउँमा त्यसरी बस्यो। अहिले केटीहरू बस्छ।
बस्नु नि भयो के अरे नाता नातिनीहरू पनि।
ल है।
पर
अलिकति नजिक पनि गर्दैछ।
आमाको सन्तानहरू अलिअलि फेस मिल्ने रहेछ है। जितबहादुरको फेस लाग्यो नि त है, हो है।
रेडी है ल है।
अनि फेसबुक छ होला है तपाईँको?
यो मेरो फुपू
ल
दाहिनेपट्टि फुपू हुनुहुन्छ, देब्रेपट्टि मेरो फुपूको जेठी छोरी हुनुहुन्छ।
ल ल ल ल एकछिन
भएन।
एकछिन न, हाम्रो यहाँ
70 साल बादमा भेटेको।
ल ल ल ल स्माइल, ल सबैजना हाँस्ने है।
60 वर्ष भयो।
ल हाँस्नु हाँस्नु बोजू।
भिडियो लै मामको भान्जी, त्यहाँबाट मामको छोरी भनेपछि सम्धि सम्धिनी होइन आमा?
हजुर।
सम्धिनी सम्धिनी दिदी बहिनी।
दिदी बहिनी भन्न।
दिदी बहिनी। यो चाहिँ अब 70 सालको भेटमा चाहिँ सम्धि सम्धिनी पनि अब 50 क्रस गरेको चाहिँ सम्धिनीहरू भेट्यो आमाले। लु बहिनीहरू भेट्यो है। लु आफ्नो सन्तान भने चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ हामी छुट्ने बेलाको लास्ट भिडियो हो। यो चाहिँ हाम्रो सन्तानहरूको घर हो।
उसको।
जेठी दिदीको नातिनी।
त्यो बोल्नुपर्छ।
चियाहरू खाने, चियाहरू बनाइदिउँ।
होइन, अब त जानुपर्छ।
लेपाकुई थुम्बा।
लेपाकुई थुम्बा।
कोही बोल्दैन, चिया त खाँदैन रहेछ नि त।
चिया खाँदैन त्यति।
दार्जीको त झन् चिया कस्तो खाँदै जाडोमा।
ए नाना त सुगर खाँदैन अरे। चिया खाने बुहारीहरू?
चिया खाँदैन बुहारीहरूले, बेच्ने खालि हो बुहारीहरूले।
बेच्ने चाहिँ हो,
बेच्ने खालि हो, चिया खाँदैन।
उनीहरूले चिया बेच्ने रहेछ कि, चिया देख्दै वाक्कै भन्छ।
भयो दुई तिन पैसा यसो गरेर थैलीमा हाल्ने पानी खाता पाउन जस्तो भइरहेको छु म यहाँ। दुई चार पैसा भए पनि यसो आफ्नो होइन व्यवहार गऱ्यो, व्यवहार गऱ्यो, उसको पैसा थैलीमा हाल्यो। अनि यहाँ त मलाई त चार पैसा उनीहरूले दिए त यसो दिएन भए छैन।
मान्छे तागत नहुँदाखेरि पनि हो नि, तागत भएपछि
तागत भएपछि यिनीहरू पनि उफै आउँछ नि। यिनीहरूको यहाँ जग्गा छैन, जमिन छैन। त्यो नाथे चिया दोकान पनि ऊ हिजो अस्ति नै उठाइसक्यो। अब फेरि आन्दोलन गरेर फेरि अब मान्छे उठाउन दिन्छ दिँदैन।
मामको घरबाट चाहिँ हामी छुटिसकेको छ। अनि अब गाडी यहाँ तल छ। बहुत साल बादमा भेट्यो मामा। अब हामी त जन्मेको पनि थिएन, हाम्रो आमा त जन्मेको थिएन। अब मेरै अब नानीहरू 20-21 साल भइसक्यो। 72 साल बादमा चाहिँ मेरो मम्मीको चाहिँ आफ्नै फुपू आनी चाहिँ भेटेको रहेछ। बहुत खुसी हुनुभयो आमाहरू पनि। हाम्रो गाडी चाहिँ यहाँ तल छ, ज्यादा बाटोमा रहेछ घर पनि, ज्यादा टाढो रहेनछ मामाहरूको घर। यहीँबाट देखिन्छ ऊ त्यो माथि घर है। ल अब हाम्रो आमा खुसी हुनुहुन्छ होला नि। नातिले चलाएको गाडीमा अब 70-72 साल बादमा आफ्नो आनी भेटेर आएको फेरि हाम्रो आमा चाहिँ। ए हाम्रो आफ्नै आनी फुपू, फुपू कान्छे फुपू, आमाको चाहिँ कान्छे फुपू।
कता यताबाट हो? यहाँबाट उकालो वान वे हो, यहाँबाट उकालोदेखि नै निस्किनु
नातिले आफ्नो नातिले कुदाएको गाडीमा गएर अनि आफ्नो मामले भेटेको चाहिँ लु है, यही है फर्स्ट रेकर्ड चाहिँ।
दोकान चिज भनेपछि
नर्सरी भन्नु होइन नि
हजुर।
पेट्रोल पम्प छ, यहाँबाट उकालो जानुपर्छ।
के यहाँ पेट्रोल हाल्ने होइन तेल कि मुनिकोमा हाल्ने?
ल।
कस्तो राम्रो पक्नु मलाई।
त्यही त।
गरम हुन्छ है कान्छी। लुङै लुङ काम आइदा।
अब
बाङबुङ पारेछ नि त नि। भर्खर एकछिन भएको छ, एकछिन भर्खर अहिले।